प्रभु येशू ख्रीष्टको उच्चारणी प्रश्नमा जय मसीह, अभिवादन तथा सालोम। जब तपाईँको जीवनमा समस्या आउँछ, चाहे त्यो आर्थिकको समस्या होस्, चाहे भौतिकको समस्या होस्, चाहे सम्बन्धको समस्या होस्, हामी जब जब हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरू आउने गर्छन्, तब हामी परमेश्वरमा नजिक भएर जिउन, परमेश्वरमा पुकार गर्न हामी सक्दैनौँ। किनकि त्यो समयमा कसरी हुन्छ म चाहिँ आफ्नो शारीरिक बिमार चङ्गाइ हुन सकेको होस्, अथवा म आर्थिक रूपमा दबेको छु, अनि त्यही भएको कारणले म कसरी हुन्छ म आर्थिकलाई सफलता गर्ने भन्नेतिर मात्र हामी ध्यान दिइरहेको अवस्था हुन्छ। र जब हाम्रो जीवनमा समस्यै समस्या पर्छन्, तब हामी परमेश्वरलाई पुकार गर्नुको सट्टा हामीले विभिन्न मानिसहरूको एउटा सरसल्लाह अथवा परामर्शहरू हामी गुहार गरेको पाउँछौँ। तर त्यस्ता दुईजना व्यक्तिहरू छन्, उनीहरूको विकराल परिस्थितिमा पनि उनीहरूले परमप्रभु परमेश्वरमा पुकार गरेको र त्यो विकराल परिस्थितिमा पनि उनीहरूले भजन तथा स्तुति र प्रशंसा गाइरहेको कारण गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा उनीहरूको विघ्न बाधाहरू, उनीहरूमा भएका चाहिँ परीक्षाहरूबाट विजय पाएको हामी पाउँछौँ। त्यो व्यक्ति दुईजनाको नाम हो, एकजनाको नाम चाहिँ पावल हो भने अर्को चाहिँ सिलास। हामी बाइबलमा हेर्ने हो भने प्रेरित 16 अध्यायको 25 देखि हामी 30 सम्म हेर्ने भने चाहिँ जब पावल र सिलास चाहिँ त्यहाँ रोमीको अधिकृतहरूको हुकुम अनुसार जेलभित्रमा चाहिँ एउटा खुट्टामा र ठिङ्ग्रो ठोकेर राखेको हुन्छन् र त्यो अवस्थामा पनि उनीहरूले मध्यरातमा चाहिँ पावल र सिलासले प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको हुन्छन् भने अनि कैदीहरूले चाहिँ सुनिरहेको हुन्छन्। र त्यहाँ चाहिँ अचम्म प्रकारले चाहिँ त्यहाँ एक्कासी चाहिँ त्यहाँ भुइँचालो गएको हामी पाउँछौँ र त्यहाँ जेलका जगहरू हलेको र तुरुन्तै जम्मै ढोकाहरू उघारेको र सबै बन्धनहरू खुलेको पाउँछौँ। जब त्यहाँ उनीहरूलाई रोक्ने जेलखानाका हकिमले थाहा पाउँछौँ, उसले चाहिँ त्यहाँका कैदीहरू भागिसकेको होला भनेर उसले आत्महत्या गर्ने कोसिस गर्छन्। त्यतिखेर चाहिँ पावलले भन्छन् कि तिमी चाहिँ के अरे त्यसो नगर, हामी चाहिँ केही नोक्सान नगरौँ, किनकि हामी सबै यहीँ छौँ भन्छौँ। प्रिय, भन्नुको तात्पर्य चाहिँ उनीहरू त्यो विकराल पर तपाईँ आफै कल्पना गर्नुहोस् कि पावल र सिलासलाई त्यहाँका रोमी शासकहरूले यति पिट्यो होला, यति कुट्यो होला, उनीहरू हिँड्न सक्ने अवस्था थिएन, उनीहरू बोल्न सक्ने अवस्था थिएन, उनीहरूको शारीरिक रूपमा शिथिल थिए, शारीरिक रूपमा बिमारी थियो, अनि ठिङ्ग्रोमा बाँधेको थियो, उनीहरू सुत्न कोल्टो फेर्न पनि त्यो समस्या भएको थियो। र पनि उनीहरूले चाहिँ परमेश्वरमा चाहिँ भजन गाइरहेको र परमेश्वरको चाहिँ स्तुति गरेको र प्रार्थना गरेको पाउँछौँ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मेरो जीवनमा पनि समस्या आइपर्दा तपाईँ र मैले चाहिँ चर्च जानुको सट्टा, बाइबल पढ्नुको सट्टा, आज भनौँ न आज परमेश्वरमा प्रार्थना गर्नुको सट्टा तपाईँ र मैले चाहिँ भनौँ न अन्यत्र हामी ठाउँहरूमा गइरहेको हामी पाउँछौँ। प्रिय हो, तपाईँ र म जस्तोसुकै कठिन अवस्थामा किन नहोस्, चाहे आर्थिक रूपमा समस्या हुँदै गर्दाखेरि पनि अथवा आत्मिक रूपमा हामी समस्या पर्दै गर्दाखेरि पनि, अथवा हामी चाहिँ सम्बन्धहरू चिसाउँदै गर्दाखेरि पनि, तपाईँ र मैले पनि जस्तोसुकै कठिन अवस्थामा पनि परमेश्वरमा पुकार गऱ्यो भने चाहिँ अवश्य पनि जसरी पावल र सिलासको जीवनमा रूपान्तरण आयो, पावल र जीवनमा चाहिँ त्यो भौतिक बन्धनहरू तोडेको थियो र उनीहरू विजय भएको थियो भने त्यसरी हामी आत्मिक रूपमा र चाहे शारीरिक रूपमा हाम्रो बन्धनहरू तोडिनेछ। आमेन। जय मसीह।